Hit Hetauda Online TV.
हजुर।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिट हेटौडा अनलाइन टिभी र हिट हेटौडा अनलाइन टिभीमा हामी नयाँ नयाँ अनि ताजा ताजा समाचारहरू, चलचित्रका गतिविधिहरू यहाँहरूमा आज हामी प्रस्तुत गर्छौँ। यसको लागि तपाईँहरूले सबभन्दा पहिला हामीलाई हाम्रो च्यानललाई हिट हेटौडा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र आज पनि तपाईँहरूसँग हामीले चलचित्र क्षेत्रका हस्ती, एकदमै चर्चित चलेका कलाकार दयाहाङ राई, गौरव पहाडी, मेनुका प्रधान लगायतका कलाकारको बारेमा केही रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट चलचित्र साइलीसँग सम्बन्धित रहेको छ, जुन चलचित्र आगामी चैत्र 15 गते भनौँ अब आउने 15 गतेबाट प्रदर्शन लागि तयार रहेको छ।
ए साथीहरू।
र यो चलचित्रको प्रचार प्रसारका लागि अहिले कलाकारहरू दौडधुपमा रहेका छन्। मेला महोत्सवहरू उनीहरूको लागि चिट्ठा नै परेको छ, भनौँ दसैँ तिहार जस्तै चाडपर्व भएको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट अबको क्रममा। नाट्य क्षेत्रबाट ठूलो पर्दामा छाउन सफल नायक दयाहाङ राई अभिनीत नेपाली चलचित्र साइली आगामी चैत्र 15 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ। दयाहाङ आफ्नो क्रेजलाई गुम्नबाट उठाउन भए पनि चलचित्रको प्रचार प्रसारका लागि दिलो ज्यान लगाएर हिँडिरहेका छन्। चलचित्रकर्मीहरूलाई अहिले चलचित्र प्रचार प्रसार गर्ने थलो गतिलो माध्यम भनेको मेला महोत्सव नै उत्तम छ। देशका विभिन्न ठाउँमा भएका महोत्सवहरू उनीहरूको लागि ठूलो प्रचार गर्ने माध्यम हो। केही दिन अघि मात्र चलचित्र यात्राले मकवानपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको राष्ट्रिय औद्योगिक व्यापार मेलामा राम्रै प्रचार गरेको थियो। चलचित्रका मेरुदण्ड मानिएका नायक सलिलमान बनिया सहितको आधा दर्जन कलाकारले करिब 20,000 दर्शकमाझ आफ्नो प्रचार गराए। यही सिलसिलामा चलचित्र साइलीको टिमले पनि यो अवसरलाई छुटाएन। भनौँ गत मङ्गलबार करिब 15,000 दर्शकमाझ चलचित्रको प्रचार गर्न साइली टिम हेटौडामा आयोजना भइरहेको राष्ट्रिय औद्योगिक व्यापार मेला क्याम्पा चौरमा पुगेको थियो। निर्माता तथा कलाकार गौरव पहाडी, दयाहाङ राई, नायिका मेनुका प्रधान, केनिपा सिंह सहितको टोली महोत्सव पुग्दा दर्शकहरूले ठूलो हुटिङ दिएर स्वागत गरेका थिए। पहिलो पटक हेटौडामा यसरी दिल खोलेर दर्शकहरूको भिड देख्न पाउँदा उनीहरू दङ्ग थिए। उनीहरूले हात हल्लाएर दर्शकहरूसँग खुसी साटासाट मात्र गरेनन्, उनीहरू स्टेजबाट तल झरी दर्शकहरूसँग हात मिलाउनेदेखि चैत्र 15मा साइली हेर्न दर्शकहरूलाई अनुरोध गर्न पनि पुगेको देखिन्थ्यो। करिब 20 मिनट दर्शकहरूसँग खुसी साटासाट गरेका उनीहरूलाई स्टेज पछाडि दर्शकहरू भेट्न कुरिरहेका थिए। उनीहरूलाई त्यहाँबाट फुत्कन हाम्मे हाम्मे परेको थियो। पछिल्लो समय दयाहाङ र गौरवका लागि दर्शकहरूको दूरी धेरै टाढा बनेको जस्तो थियो, तर वास्तविक दर्शकहरूले उनीहरूलाई भेट्दा देखाएको माया र सद्भाव हेर्दा यस्तो लाग्थ्यो कि दर्शकहरूको माया उनीहरूप्रति घटेको छैन। फेरि पनि दया र गौरवको क्रेज थामी नसक्नु देखे पनि साइली प्रदर्शन पश्चात उनीहरूको क्रेज यकिन गर्न सकिनेछ। दर्शकहरूको ठूलो भिड देखेपछि साइली टिमले पनि प्रचार गर्न कन्जुसाइ गरेनन्। उनीहरूले चलचित्रको बारेमा खुलेर कुरा गरे। चलचित्र साइलीमा दयाहाङ राई, गौरव पहाडीसँगै मेनुका प्रधान, केनिपा सिंहलाई फिचर गरिएको छ भने चलचित्रमा प्रकाश घिमिरे, पुष्कर गुरुङ, लोकेन्द्र लेखक, किरण चामलिङ राई, सुषमा निरौला लगायतको पनि अभिनय रहेको छ। रामबाबु गुरुङको लेखन तथा निर्देशनमा बनेको यो चलचित्रमा विशाल गुरुङ र मोहन राणा मगरको निर्माण रहेको छ। गायक हेमन्त राणाको चर्चित गीत सुन साइली नामलाई सापटी लिई यो चलचित्र निर्माण भएको निर्माण पक्षले बताएको छ। साइली गीतमा गौरव र मेनुका नै फिचर थिए भने चलचित्रमा यही जोडी नै मुख्य भूमिकामा रहेका छन्। गीतले वैदेशिक रोजगारीमा गएको श्रीमान र गाउँमा श्रीमानको प्रतीक्षा गरेर दिन काटिरहेकी श्रीमती बीचको प्रेममा बुनिएको थियो भने सोही गीतको मर्मलाई नै चलचित्रको मुख्य पाटो बनाइएको बताइएको छ। तर चलचित्रमा भने श्रीमान वैदेशिक रोजगारीमा जानु अघिको कथालाई उठान गरिएको निर्माण पक्षले बताएको छ। यसलाई गायक हेमन्त राणा र अभिनेता गौरव पहाडीले मिलेर निर्माण गरेका हुन्। माउसे गुरुङ, प्रकाश घिमिरे, अरुण कार्की लगायतका कलाकारले पनि अभिनय गरेको यो चलचित्रमा विशाल गुरुङ र मोहन राणा मगर निर्माता रहेका छन्। चलचित्र साइली आगामी चैत्र 15 गतेबाट देशभरका विभिन्न सिनेमाघरहरूमा प्रदर्शन हुँदैछ। गौरवको लागि त यो चलचित्र सफल हुनु छँदैछ, त्यसमा पनि दयाहाङ राई जोडिएपछि उनीको लागि पनि यो चलचित्र सफल हुनु अर्को चुनौती छ।
साइली कस्तो खालको चलचित्र हो त्यो सबैले थाहा पाउनु पर्यो नि।
साइली तपाईँ हामीले यहाँ मध्ये कोही साइली हुनुहुन्छ? हात उठाउनुहोस्। साइलीले, साइली कोही हुनुहुन्छ?
साइलीहरू हात उठाउनुहोस्।
साइली, साइला कोही हुनुहुन्छ? साइलाले हात उठाउनुहोस्। हो, तपाईँ
साइलाहरूको लागि चाहिँ के हलमा फ्री छ त्यस्तो केही स्किम?
त्यस्तो त स्किम राखिहालेको छैन है। विशेष गरेर साइली भन्ने चलचित्र चाहिँ नि तपाईँ हामीले अहिले भोगेको जुन समय हो, यो समयमा हामीलाई अक्सर मात्रामा हामी धन, ज्ञान अथवा सिप आर्जनको लागि पनि विदेशमा वैदेशिक भनौँ न एकदमै आकर्षित हुन्छौँ विदेशसँग। सायद यो चाहिँ यो रोजगारीसँगको सम्बन्धित कुरा हो। वैदेशिक रोजगारीसँग आकर्षित भइसकेपछि एउटा परिवार, एउटा मित्रता अथवा एउटा सम्बन्धहरूमा के कस्ता कुराहरू आउँछन् भन्ने कुरा नै मुख्य रूपमा यो साइलीमा राखिएको छ। यो तपाईँ हामीले नजिकबाट देखिएको भोगिएको आफ्नो कथा हो। सिनेमा हेरिसकेपछि तपाईँहरूलाई लाग्न सक्छ यो तपाईँ हामीले नजिकबाट देखिरहेको भोगिरहेको आफ्नै कथा हामीले हेरिरहेको छौँ भन्ने चाहिँ लाग्छ। त्यस कारणले तपाईँले हेर्नुपर्ने हुन्छ। कति गते? चैत्र। धन्यवाद।
गौरव पहाडी, गौरवजी, अब यो चलचित्र बारेमा तपाईँ अब निर्माता पनि आउनु भएको छ, तपाईँ र हेमन्त राणा मिलेर बनाउनु भएको छ होइन?
हजुर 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 हजुर।
सुन साइली साइली यो गीत सापट लिएर बनाउनु भएको तपाईँहरूले, यो गीतै सापट लिएर बनाउनु पर्ने कारण खास के होला?
सापट्टि भन्दा नि हाम्रै थियो, सापट्टि लिनु परेन, हाम्रै हो गीत पनि हाम्रो सापट्टि लिएको कारण भन्दा पनि यस्तो कुनै यो गीतलाई हामीले साँच्चै भन्नुपर्दा म एउटा कुरा चाहिँ प्रश्न के गर्छु भने चाहिँ सुन साइली भन्ने गीत भिडियो सबैले हेर्नु भएको होला, सुन्नु भएको होला होइन।
आफ्नै गीत, आफ्नै गीत।
हाम्रो देशमा धेरै साइला साइलीहरू हुनुहुन्छ होइन। भिडियो हामीले एउटा साइलीको कथा थियो भनेपछि अहिले चलचित्र अर्को एउटा साइलीको कथा हो। हामीले सुन साइली टाइटल चाहिँ साइली त्यही नै रहेको छ होइन, तर त्यहाँबाट सापट्टि लिएर या त्यो नाम त्यो सुन साइली भिडियोलाई कुनै त्यसलाई भजाउनु खोजे त्यस्तो केही पनि होइन। हाम्रो पहिलेदेखि नै प्लान थियो, भिडियो गर्ने बेलामा नि हामीले सिनेमा पनि बनाउनु भन्ने हामीले प्लान गरेका थियौँ होइन। सो त्यो भएको हुनाले चाहिँ या टाइटल चाहिँ अब सुन साइलीबाट साइली चाहिँ टाइटल चाहिँ लिएको हो।
हजुर, अब मेनुका र तपाईँको जोडी त त्यो गीतबाटै चलेर यो गीत यो फिल्म आएको हो होइन?
मेनका र म त के अरे सुन साइली भिडियो भन्दा पनि सायद साइली मुभी चाहिँ मेनका र मेरो पाँचौँ या छैटौँ प्रोजेक्ट हामी सँगै गरेर हो। त्योभन्दा अगाडि हामीले प्लिज प्लिज मेनका।
मेनुकाको नि केही कुराहरू हामीले प्लिज, कस्तो खालको अभिनय छ यसमा, कस्तो भूमिका छ, अब इन्टरभ्यू चाहिँ होइन, यसो दर्शक श्रोताहरूलाई।
तपाईँहरूले ट्रेलर हेर्नुभयो कि भएन? हेर्नुभएको छ? हेर्नु नभएको भने आजै गएर हेर्नुपर्छ है। ट्रेलर हेरेपछि झन् फिल हुन्छ, तपाईँलाई थाहा हुन्छ होला साइली कस्तो खालको चलचित्र हो भनेर। हजुर के भन्नुभएको? ट्रेलर हेर्नु है त, गीतहरू पनि रिलिज भइसकेको छ। अनि साइली चलचित्र चैत्र 15 गते रिलिज हुँदैछ। प्लिज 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 गएर एकचोटि हेरिदिनु होला, तपाईँहरूलाई एकदमै एकदमै रमाइलो हुन्छ होला, एकदमै रमाइलो हुन्छ होला भन्ने आशा राखेको छु।
यो चलचित्रमा साइलाको साइली चाहिँ उहाँ नै हो होला होइन? सायद त्यो चाहिँ हलमा गएर चैत्र 15 गते हेर्नुपर्ने हो।
हजुर।
साइली को हो होइन, मेनुका हो के नि होइन, को हुनुहुन्छ? उहाँको डेब्यू चलचित्र है तपाईँको? अलराइट, तपाईँको नि अलिकति केही कुराहरू भनिदिनुहोस् न यो सिनेमाको अनुभव।
नमस्ते सबैलाई। यो मेरो डेब्यू मुभी हो। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। मुभी एकदम राम्रो बनेको छ, प्लिज चैत 15 मा गएर हेरिदिनु होला है त।
कति गते रे? चैत्र 15 गते। ल तपाईँहरूलाई अल the best है, प्रचार प्रसार लागि लाग्नु भएको छ।
Please do comment, share and subscribe.